वरिपरि आठै दिशाको सबै भगवानहरू, धरती पृथ्वी माता आकाश गङ्गादेखि लिएर दशौं दिशाको भगवानहरूलाई सबै पूजैमान र आसमान गरेको हामी यो लिइदिएको कुरोहरू यो लिइदिनु है भनेर सेवा गरौँ है। सुनिदिनु,
नमस्ते गुरुजी।
नमस्ते।
यहाँ आज तपाईँलाई सोध्न चाहेँ, आज यो वैशाख 29 गते हाम्रो उमौली भन्छ होइन, आज के अरे वैशाख पूर्णिमाको पूर्णिमा यो जुन सत्याङमा के अरे गुरु फाल्गुनन्दको माङहिममा जुन यो होमादि लगायौँ, यो अलिकति यसमा सानो कुरा सोध्न चाहेँ, गएको साल र अहिलेको सालमा के अन्तर पाउनुभयो र अलिकति यो सेवामा तपाईँको आफ्नो महसुस, तपाईँको एउटा फिलिङ्स कस्तो छ त यसको यहाँको सत्याङमाको यो माङहिमको बारेमा अलिकति
हजुर,
उहाँको छरितो शरीर छ,
बताइदिनुहुन्छ कि?
धन्यवाद।
हिँडिहाल्नुहुन्छ होला नि गुरुजीको।
जुन हजुर मिडियाले पनि धन्यवाद। मुरी मुरी यस हाम्रो यो फाल्गुनन्द माङहिम
हाम्रो केटाले बोक्छ नि।
यो 2075 सालमा यो जुन
खै त के केहरू लानुपर्ने?
तपाईँहरूको के के भारी सारी के के छ
निर्माण भएको हो।
हजुर हजुर
लानुहोस्, यो ढोकैले हामी सफा गरेर आउँछौँ। यो चिउरा ल्याइदिउँला, यो गुन्द्रीहरू पनि ल्याउँछन्।
75 सालभन्दा अगाडि
चिउरा त लगेर खाइहाल्नु पर्ने
73 र 74 सालमा हामी लाफयौँ देवबहादुर तुम्बाको गुरु उहाँ
ठिकै छ, त्यत्रो काम गर्नेहरू छ नि, खान्छन् नि। त्यो घर बनाउने 5जना केटाहरू छ,
ठिकै छ त त्यसो भए।
शिलान्यास गर्नु यहाँ उहाँले नै लिएर आएर शिलान्यास
अब कहाँदेखि यो मटको निस्किआयो?
त्यो राति भात पकाइ खाएको घरकोलाई दिँदा पनि हुन्छ।
गराउने भन्ने एउटा जुन ठुलो फातिलेदा माङहिममा होस् हाम्रो वडा अध्यक्ष ध्रुव लौटीजीले एकदम गरेको गरेकै माङहिम बनाउनु पर्छ, मैनाचोलीमा एकछिन गरौँ गरौँ भन्दै गर्दाखेरि
पहिलोचोटि हो तेरो फर्स्ट टाइम हो यहाँ।
हाम्रो स्वर्गीय धर्म संरक्षक लाफायङ गुरु, म अलिकति बिमारी छु, एउटा जुन अलिकति यो जुन थाइरोइड अलिकति
लु अब के गर्नु त्यो लानु भएको? सबै ल्याउनु भनेको छ अरे।
हात खुट्टा दुख्ने, सास बढ्ने मेरो अलिकति दमको रोग पनि छ, त्यो उकालोमा म हिँड्नु सक्दिनँ। त्यसले गर्दाखेरि महागुरु फाल्गुनन्दले पनि 2003 सालमा यो मैनाचुलीले टेकेको र चौरो हवन पनि लगाएको, त्यसैले गर्दाखेरि त्यहाँ एउटा जुन गएर सेवा चाहिँ गर्नुपर्ने छ, ठाउँ चाहिँ छ, पवित्र ठाउँ छ, त्यहाँ जानुपर्ने, म सक्दिनँ भनेर चाहिँ उहाँले मलाई पठाएर म आएँ।
हजुर
सेवा साधकको रूपमा म आएर चाहिँ हाम्रो यो जुन वडा अध्यक्ष हाम्रो ध्रुव लौटीको जुन उहाँको सहयात्री सङ्गठन साथीहरूसँग आएर हामीले यहाँ यो त्रिशूल यहाँनिर छ, यसमा हामी मूल त्यहाँ मन्दिर बनाउने भनेर चाहिँ हामीले यो जुन त्यहाँ नै शिलान्यास गरियो। पछि त्यो अलि अप्ठ्यारो भएर चाहिँ ठाउँ अलिक नपाउने भएकोले गर्दाखेरि यहाँनिर फेरि भयो।
ए हजुर हजुर ए हजुर हजुर हजुर
यो चाहिँ 2075 साल 4 महिना 25 गतेको दिन यसमा शिलान्यास भएर यो मूर्ति, यो जुन मूर्ति यो जुन 87 धानमा एउटा कुन के जाति बाहुन कि के जाति अथवा मधेसी के जातिले हाम्रो यहीँ वडा अध्यक्ष ध्रुव लौटीज्यूले बनाउनु लाएर यो विभिन्न बृहत बाजागाजासहित हाम्रो यो जुन मन्दिरमा हामीले बोकेर डोलीमा लगेर ल्याई अनि पछि पनि यो आउँदाखेरि लिएर आउँदाखेरि पनि यो जुन यहाँ स्थापना गराउँदा पनि बाजागाजा विभिन्न सुमधुर बाजासँग लिएर हामीले स्थापना गराएको हो।
ए हजुर ए हजुर हजुर गरेर ए हजुर
र यसरी नै यो वारपार तलसम्म हामीले माङ्निसा पहिले गाड्दै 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 गएर यो महागुरु फाल्गुनन्दलाई हुमादी लगाएको ठाउँमा पनि हामीले माङ्निसा गाड्यौँ। त्यहाँदेखि लिएर माथि तपस्या एक रात बस्नुभएको ठाउँमा पनि हामीले त्यो मैना राजा मैना रानी पोखरी भन्ने ठाउँमा दुईवटा पोखरी थियो अरे, त्यो पोखरीको माथिल्लोपट्टि पनि हामी आएर माङ्गिसा गाडेर गयौँ।
ए हजुर हजुर।
र लास्टमा यहाँ चाहिँ हामीले जुन मन्दिर बनाइयो। र यसको मुख्य कुरो हामीले सालमा एकचोटि हामी चाहिँ पर्व कहाँ दिउँ कहाँ दिउँ, के गरौँ, यस पर्वलाई के गरौँ भनेर हामी पुजारी पुजारीमा औपचारिक हामी सरसल्लाह गर्दै गर्दाखेरि होइन, अब यो जुन हाम्रो सत्यधर्म मुचुल्का 1988 सालमा 1988 साल वैशाख 24 गतेको दिन हाम्रो यो जुन जन्मदेखि मृत्युसम्मको संस्कारहरू छ, यो निर्देशिका अनुसारै हामीले यो जुन गुरुले राखेको यो जुन वैशाख 24 गते चाहिँ हाम्रो यो जुन सत्याङमारको विधान
हजुर हजुर हजुर।
चाहिँ बनिएको बेलामा चाहिँ हामीले यो जुन पूजा गरौँ भनेर सल्लाह चाहिँ हामी धेरै गऱ्यौँ औपचारिक रूपमा।
हजुर हजुर।
अनि पोहोर चाहिँ 24 गते हामी गरौँ भन्दाखेरि होइन, जे होस् हामी 24 गते माथि अब कोही लोब्रेमा पनि गर्छन् र सिलौटीमा पनि गर्छन्, पछि यो धेरै धेरै यो पर्वहरू जुझेर जान्छन्। अबदेखि यथार्थ रूपमा अब फेरि यो 24 गते चाहिँ कहिले सर्छ, महिना तिथिहरू कहिले तल कहिले माथि भएकोले गर्दाखेरि हामीले निरन्तर अबदेखि चाहिँ आइन्दादेखि चाहिँ यसलाई चाहिँ हामी 28 गते भेला हुने र 29 गते चाहिँ हामीले चाहिँ यो जुन पूजा लाउने।
ए ए हजुर हजुर हजुर। पूजा गर्ने। ए
र यसको अर्थ चाहिँ दैविक प्रकोप हुँदाखेरि, ठुलो धन्दा हुँदाखेरि र जुन विश्व शान्ति मानव एकताको लागि नै हो यो चाहिँ, शान्तिको लागि नै पूजा गर्ने, विश्व शान्तिको लागि नै सेवा गर्ने, यो होमादि गर्ने, यो होमादिले विश्व शान्ति रहोस्, देशमा शान्ति आओस्, हामी सबैमा धर्ममा कर्ममा संस्कारमा हरेकमा एकता आओस् भन्ने एउटा जुन हिसाबले नै हामीले पूजा आजा गरेको छौँ।
ए हजुर हजुर। ए हजुर हजुर। ए
र यसरी साल बसाल फेरि फेरि पनि यसरी नै सम्पूर्णले गरौँ भन्ने म मेरो तर्फबाट चाहिँ देश विदेश सम्पूर्णमा रहने हाम्रो जुन महागुरु फाल्गुनन्द आस्थावान र जुन धर्म अनुरागीहरूले पनि म उहाँहरूलाई यहाँको यो जुन सेवाले सुख शान्ति रहोस् र जुन विश्वमा शान्ति रहोस् भनेर हामीले यो कार्यहरू गर्यौँ।
हजुर हजुर हजुर।
र यो अहिले फेरि यो हाम्रो वडा अध्यक्ष हाम्रो ध्रुव लौटीजीले फेरि यहाँ केही वार्डबाट केही हलसल गरेर यहाँ तल हामी पुजारी बस्ने मङ्गला फुगु मङ्गेना चुडु मङ्गला फुगु औम मङ्गे सेवाहरू। यसै भन्दै आजको हाम्रो
ए
त्यो जस्तै रहेछ। हिजो कस्तो हिजो यत्तिकै अब बटारिएर आयो, मैले धुप बालेर हे महागुरु फाल्गुनन्द तपाईँले हिजो म अग्निको रूप लिएर आउँछु, वायु बतास लिएर आउँछु, असिना पानी लिएर आउँछु, ठुल्ठुलो हावा हुन्डेरी भएर म आउँछु, त्यतिखेर राम्रो चिन्ह है भनेर तपाईँले भन्नुभयो।
माथि केन्द्रमा चेसेको पनि छ अरे के बाटोको लागि प्रचक्र गर्ने भनेर
यो मन्दिरमा हामीले आज हामी सरसफाइ गर्दैछौँ। भोलिको दिनमा चाहिँ हामी विश्व शान्ति सकल प्राणीको जयरक्षकको सेवा हामी यहाँ जुन सबैको हुवा ल्याएर हामी सेवा लाउन खोजिराखेको छौँ। यसमा आउनेमा हामी कोही शुद्ध मान्छे पनि आएको छौँ होला, अशुद्ध पनि आएको छौँ होला यहाँ। त्यसले गर्दाखेरि यो जुन शुद्ध अशुद्ध ज्ञानी अज्ञानीहरू तपाईँले नै छानबिन गरेर हामीलाई माफ, हामी त हामी खाने जुन खाने लाउने हिँड्ने मात्रै हौँ, हामी केही नजान्ने हौँ। तपाईँले दिनुभएको नीति र निर्देशन अनुसार सिर्फ धुप मात्रै बाल्ने, तपाईँको धुपौरे मात्रै हौँ, हामी केही पनि जान्दैनौँ। यसमा चाहिँ हामीले रक्षा गरिदेऊ है भनेपछि भरे यसरी पानी पनि यसरी हटेर गयो, अन्ध्यारो काल भएको आफै यसरी जुन उज्यालो भएर पनि गयो।
ए ए
त्यसैले गर्दाखेरि धागा लिङ्गोहरू रोप्नु पनि हामीले दियो।
हजुर। ए
यसमा चाहिँ माग रहेन रहेछ, महागुरुले त्यतिकै गरेको रहेछ भन्ने खालको हामीले लाग्यो। महागुरुले त साँच्चैको कुरो नै भनेको रहेछ।
गरेको छ।
उहाँलेको बानी अनुसार हामीले त्यो भन्दाखेरि आफै उज्यालो पवित्र भएर आयो।
तपाईँहरूको पुकार उहाँ सुन्नुभयो अनि
हजुर, पुकारले सुनिदियो। अनि यो हो हामीले यो जुन अघि मैले त्यता माथि बोलेको कुरो चाहिँ यो जुन तिन कोठे भवन आउँदैछ, यसमा ड्रम पनि खाँचो छ।
ए ए यो
यो पल्लोपट्टि एउटा ड्रम, दुईटा यता माथिको दुईटा तिनवटा ड्रम लाएर चाहिँ एउटा पाइप लाएर चाहिँ दर यस्तो एउटा पानीको अभाव छ, त्यहाँ ड्रम चाहिँ गाडी राखेर यहाँबाट चाहिँ पानी हामीले प्रयोग गर्नु पर्ला जस्तो छ।
ए
यो अति यो बस्नु पनि हुन्थ्यो, तर अलिकति यहाँ पानीको अभावले गर्दाखेरि मिस्त्रीहरूलाई निकै गाह्रो भइरहेछ यो बनाउनु।
ए
यहाँ अब यहाँ वरिपरि अब यहाँ सेवासावा बस्यो भने बसाउने अनि वरिपरि यतिसम्म ढाडफाँड गरेर यसो सुती खेती लाउनु पाउने र जुन यसो पुजारीलाई यसो बाख्राहरूदेखि लिएर गाई गोरुहरू पालेर जीविका यसो हुने पनि यहाँको माङहिम समिति, फाल्गुनन्द माङहिम समितिले पनि यो बन्दोबस्त गरेको छ।
ए पुजारीलाई हजुर।
यो चाहिँ उहाँले गरेको छ।
ए हजुर हजुर। ए यो त अब लगभग पुरा हुन आँटेछ त, यो लगभग योपालि नै त तयार हुन्छ।
अब यो चाहिँ हाम्रो वार्डको अध्यक्ष, हाम्रो 1 नम्बर वार्डको अध्यक्ष ध्रुव लाउतीले वार्डैबाट अलिकति पहल गरेर थोरै पैसा उहाँबाट वार्डबाट उगारेर चाहिँ निर्माण भइरहेछ।
ए ए
यो अब अलिकति सिमेन्ट लाउनु बाँकी छ र वाल लाउनु बाँकी छ। यो वालको लागि चाहिँ पैसा अलि अपुग्दो हुन्छ होला।
ए
वाल र टोइलेटको लागि निकै धेरै समस्या छ। त्यसैले गर्दाखेरि नै मैले देश विदेशमा रहने सम्पूर्ण र जुन हाम्रो सत्याङमा महागुरु फाल्गुनन्द प्रति आस्थावाल हाम्रो यो जुन सत्याङमा प्रेमीहरूलाई पनि के भन्छु भने सम्पूर्णले अलिअलि अलिअलि सबैजनाले सहयोग गरौँ भन्ने खालको म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए हजुर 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 हजुर। ए हजुर। भनेपछि अर्को साल त्यसो भए हामीले यहाँ बस्न लायक हुने रहेछ यो।
अर्को साल त पक्कै पनि हुन्छ, यो चाहिँ पक्कै पनि हुन्छ यो चाहिँ।
पक्कै हुन्छ। ल त्यही कामना गरौँ अर्को साल लु हामी आउँदाखेरि खाँचो हुँदैन।
हजुर हजुर, टोइलेटको लागि खाँचो हुँदैन र जुन पानी खाने पानीको लागि पनि खाँचो हुँदैन होला।
ए हजुर हजुर।
साथ यहाँको मान्छेहरूसँग सहकार्य गरेर हाम्रो वार्डको अध्यक्षले ध्रुवले पक्कै पनि यहाँनिर एउटा पोल चाहिएको छ। यहाँ एक पोल आयो भने त्यहाँदेखि बत्ती पनि आउँछ भन्ने छ।
बत्तीको लागि। ए अति राम्रो अवधारणा यो ल्याउनु भएको छ हाम्रो अध्यक्षज्यूले, वडा अध्यक्षज्यूले एकदमै राम्रो भन्नुभयो।
हजुर
यतिको जनप्रतिनिधि पाउनु भनेको हाम्रो लागि एउटा वरदान स्वरूप हो।
हजुर हजुर।
अब उहाँले जुन पहल गरिदिनु भयो, तपाईँहरूले पनि सेवासावाहरू तपाईँहरूको टिमले जुन यो पहल गर्यो नि अति नै उल्लेखनीय छ है। अब यहाँ हामीले सेवा गर्न पायौँ।
यो जुन हामी पनि सेवासावा प्रतिबाट पनि प्रत्येक सेवासावाबाट पनि हामीले कतिले अब जुन 500देखि लिएर हजार हजार हजारदेखि उँभो इच्छा सक्दो यति नै भनेर हामी तोक्ने नियम चाहिँ छैन।
हजुर हजुर हजुर। हजुर हजुर।
इच्छा शक्तिसम्म यसो जुन हामीले सहयोग गरौँ भन्ने पनि म सेवासावा प्रमुख भएको कारणले गर्दाखेरि सहयात्री सेवा सावाहरूलाई पनि यसो गरौँ है भन्नेमा चाहिँ म सल्लाह चाहिँ म दिनु चाहन्छु।
ए हजुर हजुर। ल ल ल हजुर, एकदम यति राम्रो। यो सबै कामना पुरो होस्। तागरा नेवाफुङ माङले आशीर्वाद दिउन् होइन, यो हामी कामयाबी हुन सफल हौँ।
हजुर
हामी अब भक्तजनहरूलाई पनि सुविधा होस्, हामी प्रत्येक साल आउन पाऊँ, यही प्रार्थना गर्दै ल गुरुजी बिदा लिन चाहन्छु।
हजुर,
हामी गन्तव्य ठाउँमा पनि आइपुगेका छौँ। ल ओके, ल बाई बाई।
ओके, सेवारो।
सेवारो उमामाङ सेवारो।